यशोदा फुड्सको ग्लोबल कार्यकारी निर्देशकमा जीपी शाह नियुक्त। नेपालको खाद्य बजारमा दरिलो उपस्थिति जनाउन सफल खाद्य पदार्थ उत्पादक कम्पनी यशोदा फुड्स प्रालीले ग्लोबल कार्यकारी निर्देशकमा जीपी शाहलाई नियुक्त गरेको छ। अन्तर्राष्ट्रिय बजारमा वार्षिक 1 अर्ब रुपियाँ भन्दा बढी परिमाणमा कारोबार गरिरहेको यशोदा फुड्सले Bharat, Canada, America, Bahrain, Kuwait, UAE, Japan, बेलायत, Italy, Malaysia, Australia, Korea, Bhutan, Hong Kong, Qatar, Singapore, New Zealand लगायत देशमा आफ्ना उत्पादन निर्यात गर्दै आएको छ। सडक पेटीमा निर्माण सामग्री राख्नेलाई 15,000 जरिवाना। काठमाडौँ महानगरपालिकाले सडक पेटीमा निर्माण सामग्री राखेर पैदल यात्रुलाई अवरोध गर्ने एकजनालाई आर्थिक कारबाही गरेको छ। महानगरपालिकाले वडा नम्बर 5 का केशव श्रेष्ठलाई सडक पेटी अतिक्रमण गरेर निर्माण सामग्री राखे बापत आर्थिक जरिवाना गरेको हो। श्रेष्ठलाई 15,000 जरिवाना तिराएको महानगर प्रहरी बलले जनाएको छ। खानेपानी तथा सरसफाईका क्षेत्रमा लगानी गर्न खानेपानी मन्त्रीको आग्रह। खानेपानी मन्त्री प्रदीप यादवले खानेपानी तथा सरसफाईका क्षेत्रमा अधिकतम लगानी गर्न विकास साझेदारसँग आग्रह गरेका छन्। खानेपानी तथा सरसफाई नियमावली 2081 को कार्यान्वयन तथा क्षेत्रगत लक्ष्य प्राप्तिका लागि भावी कार्यदिशा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा मन्त्री यादवले यस्तो आग्रह गरेका हुन्। नेपालको संविधानले स्वच्छ खानेपानी र सरसफाईको पहुँचलाई नागरिकको मौलिक हकको रूपमा सुनिश्चित गरेको भन्दै उनले 10 माघमा खानेपानी तथा सरसफाई नियमावली 2081 कार्यान्वयनमा आइसकेको बताए। सबै भूमिहीनले 3 वर्षभित्रै लाल पूर्जा पाउँछन्, अध्यक्ष रिजाल। भूमि समस्या समाधान आयोगका अध्यक्ष हरिप्रसाद रिजालले 3 वर्षभित्रै भूमिहीनहरूले लाल पूर्जा प्राप्त गरिसक्ने बताएका छन्। भूमि सम्बन्धी समस्याका सम्बन्धमा सुदूरपश्चिमका विभिन्न सरोकारवाला पक्षसँग छलफल गरेका रिजालले वास्तविक भूमिहीनहरूले 3 वर्षभित्र नै लाल पूर्जा प्राप्त गर्ने बताएका हुन्। उनले भने, देशभरिबाट लाल पूर्जाका लागि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी गरेर 10,96,670 जनाले निवेदन पेश गर्नुभएको छ। अब प्राथमिकताका आधारमा लाल पूर्जा वितरणको काम अघि बढाउँछौ। अमेरिकाले धमाधम फिर्ता गर्दै गैरकानूनी आप्रवासी। डोनाल्ड ट्रम्पले राष्ट्रपतिको जिम्मेवारी सम्हालेसँगै अमेरिकाले गैरकानूनी आप्रवासी फिर्ता गर्न थालिसकेको छ। एक साताको अवधिमा करिब 3000 गैरकानूनी आप्रवासी पक्राउ परेको इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट कार्यालयले जनाएको छ। तीमध्ये केहीलाई अमेरिकी सैनिक विमानबाट ग्वाटेमाला, ब्राजिल, मेक्सिको लगायतका देशमा फर्काइएको छ। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार ट्रम्प प्रशासनले आइसिईलाई हरेक दिन कम्तीमा 1200-1500 अनिकृत आप्रवासी पक्राउ गर्न निर्देशन दिइसकेको छ। नेपाल अन्तर्राष्ट्रिय आर्थिक शिखर सम्मेलनमा भारतलाई निम्तो। आगामी मार्चमा आयोजना हुने नेपाल अन्तर्राष्ट्रिय आर्थिक शिखर सम्मेलनमा भारतबाट उच्च तहका पदाधिकारीको सहभागिताका लागि नेपालले निम्ता दिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी र भारत सरकार विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महावीर बीचको भेटमा यस्तो निम्तो दिएको मन्त्रालयले जनाएको छ। भारत र चीनसँग आशंकारहित सम्बन्ध सुदृढ गर्दै लगिनेछ प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालका दुई छिमेकी भारत र चीनसँग आशंकारहित सम्बन्ध सुदृढ गर्दै लगिने बताएका छन्। एमाले संसदीय दलको मंगलबारको बैठकमा प्रधानमन्त्री ओलीले सरकारको विदेश सम्बन्धबारे धारणा राखेका हुन्। सरकारले दुवै छिमेकीसँग सन्तुलित र मित्रतापूर्ण सम्बन्ध चाहेको प्रधानमन्त्रीको भनाइ थियो। हाम्रो छिमेकी सम्बन्ध दुवै छिमेकीसँग साँच्चैको सन्तुलित, साँच्चैको मित्रतापूर्ण, आशंकारहित र पारस्परिक सम्मान, पारस्परिक लाभको आधारमा मैत्री सम्बन्धलाई सुदृढ गर्दै लगिनेछ। उनले भने, पारस्परिक लाभको आधारमा र हाम्रा दुईवटा विशाल छिमेकीहरू हामीभन्दा विकासको मामिलामा अगाडि छन्। भारतसँग दुई क्रस बोर्डर प्रसारण लाइन बनाउने मोडालिटीमा सहमति। नेपाल र भारतबीच 400 केबी क्षमताका दुई क्रस बोर्डर प्रसारण लाइन निर्माण तथा लगानी मोडालिटीमा सहमति भएको छ। 9 माघमा भारतको नयाँ दिल्लीमा भएको दुई देशको ऊर्जा सम्बन्धी संयुक्त कार्यदलको बैठकमा यस्तो सहमति भएको ऊर्जा मन्त्रालयका वरिष्ठ ऊर्जा विज्ञ प्रबल अधिकारीले जानकारी दिए। घुस मुद्दामा चन्द्रागिरीका अध्यक्ष तामाङलाई 6 महिना कैद। चन्द्रागिरी नगरपालिका 2 का अध्यक्ष भाइकृष्ण तामाङ घुस लिएको अभियोगमा दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्यहरू रामबहादुर थापा र रितेन्द्र थापाको मंगलबारको इजलासले वार्डाध्यक्ष तामाङलाई दोषी ठहर गरेको हो। विशेषले उनलाई 6 महिना कैद र 4 लाख रुपियाँ जरिवानाको सजाय सुनाएको छ। घुसको तारतम्य मिलाइदिने ध्रुव बहादुर कडायतलाई पनि विशेष दोषी ठहर गर्दै त्यति नै सजायको फैसला गरेको छ। माधव नेपालले अपानीबाटै हटाए युवा संघ र अनारस्य बिउको अध्यक्ष। नेकपा एकीकृत समाजवादीले पार्टीका मुख्य जनसंगठनहरू युवा संघ नेपाल र अनारस्य बिउको केन्द्रीय अध्यक्षलाई हटाएको छ। अध्यक्ष माधव कुमार नेपालले अन्तर्पार्टी निर्देशिका 4 जारी गरी युवा संघ नेपाल र अनारस्य बिउका अध्यक्षलाई पदमुक्त गरेका हुन्। अनारस्य बिउ र युवा संघमा रहनुभएका पार्टी केन्द्रीय कमिटिका सबै सदस्य कमरेडहरूलाई अनारस्य बिउ र युवा संघको जिम्मेवारीबाट बिदा गरी भूगोलको जिम्मेवारी तोकिएको छ। अपानीमा भनिएको छ, उहाँहरू सबैलाई तोकिएको जिम्मेवारी सम्हाल्न निर्देशित गरिन्छ। अनारस्य बिउ र युवा संघका इन्चार्ज तथा सह इन्चार्जहरूलाई तुरुन्तै उक्त दुवै संगठनका सम्मेलन लगायत कामको योजना बनाई अगाडि बढाउने निर्देशन गरिन्छ। बलात्कार आरोपमा एमाले नेता लामा कारागार चलान। नाबालिका बलात्कार आरोपमा पक्राउ परेका नेकपा एमालेका काठमाडौँ जिल्ला सदस्य पूर्णमान लामा कारागार चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश रेशराज शर्माको मंगलबारको इजलासले लामालाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको हो। काठमाडौँ शङ्खरापुर नगरपालिका 1 का लामालाई नाबालिका बलात्कार आरोपमा प्रहरी वृत्त बौद्धले पक्राउ गरेर मुद्दा चलाएको थियो। नेपाल भारतले गरे भूकम्प पछिको पुनर्निर्माण परियोजनाको प्रगति समीक्षा। नेपाल र भारतले नेपालमा भूकम्प पछिको पुनर्निर्माण परियोजनाहरूको प्रगति समीक्षा गरेका छन्। 12 वैशाख 2072मा गएको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त संरचना पुनर्निर्माण गर्न भारतले नेपाललाई 15 करोड अमेरिकी डलर बराबर अनुदान सहायता दिने प्रतिबद्धता गरेको थियो। भारतको सहायता 4 भिन्न क्षेत्रका लागि छुटाइएको छ, जसमा सर्वसाधारणका घर पुनर्निर्माणमा 10 करोड डलर, शिक्षामा 5 करोड, स्वास्थ्य 5 करोड र सांस्कृतिक सम्पदामा 5 करोड डलर छ। लुम्बिनी सरकारको विकास खर्च 16% मात्रै। निरन्तरको सरकार फेरबदलको सोझो असर लुम्बिनी सरकारको विकास खर्चमा देखिएको छ। पुस मसान्तसम्मको विकास खर्च जम्मा 16%मा सीमित भएको छ, जबकि गत वर्षको यही समयमा प्रदेश सरकारले 18% विकास खर्च गरेको थियो। यो अवधिमा सरकारले विकासतर्फ 4 अर्ब 9 करोड 13 लाख रुपियाँ मात्र खर्च गरेको छ। कोष तथा लेखा नियन्त्रक कार्यालयका अनुसार चालुतर्फ 23.95% खर्च भएको छ। सरकारको चालु आवकका लागि विनियोजन भएको 38 अर्ब 97 करोड रुपियाँ मध्ये पुस मसान्तसम्म जम्मा 7 अर्ब 53 करोड 59 लाख रुपियाँ खर्च भएको छ।